राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक 2,18,000 प्रति बिक्री भएको छ। केन्द्रको सहयोगार्थ पुस्तक बिक्रीका लागि बिर्तामोड पुगेका डाक्टर पुनले पुस्तक बिक्रीबाट 12 करोड राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा भइसकेको जानकारी दिए। उनको पुस्तकको मूल्य रु 750 छ। उक्त रकमलाई केन्द्रले सञ्चालन गर्दै आएको वीरगञ्ज औजार कारखाना र आविष्कार गतिविधिमा खर्च गरिने पुनको भनाइ छ। पुस्तक बिक्रीका लागि एक सातादेखि झापामा पुगेका पुनलाई संस्थागत र व्यक्तिगत रूपमा आमन्त्रण गरेर पुस्तक किन्ने क्रम बढिरहेको छ। बिर्तामोड नगरपालिकाले सोमबार एक कार्यक्रम आयोजना गरी केन्द्रको सहयोगार्थ 50,000 मूल्य बराबरको पुस्तक खरिद गरेको छ। बिर्तामोड, दमक, बाह्रदशी, बुद्ध शान्ति लगायतका पालिकामा स्थानीय सामाजिक संस्था र युवाहरूको अगुवाईमा पुनको किताब किन्ने अभियान सञ्चालन भइरहेको छ। पुनले राष्ट्रिय आविष्कार केन्द्रमा हाल 15 प्रकारका कृषि औजार उत्पादन भइरहेको जानकारी दिए। ती उपकरण भविष्यमा पालिकाका साना किसानका लागि लाभदायक हुने उनको विश्वास रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू पछि नहट्ने बताएकी छिन्। आफ्नै निवास भङ्गालमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व राष्ट्रपति भण्डारीले खुट्टा कमाउने स्थितिमा नरहेको बताएकी हुन्। उनले आफू माझ किराँतीकी छोरी भएको भन्दै खुट्टा नकमाउने बताइन्। उनले आफू सक्रिय राजनीतिमा आउने कुरामा कसैले पनि भयभीत नहुन आग्रह गरिन्। आफ्ना पक्षमा बोल्नेहरूलाई आतंकित पार्न खोजिएको भन्दै त्यसलाई बन्द गर्नुपर्ने उनले बताएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा आउने घोषणा गरेपछि एमालेमा ठुलै हलचल भइरहेको छ। यता पार्टी कार्यालय च्यासलमा जारी केन्द्रीय कमिटी बैठकमा धारणा राख्ने सदस्यहरूले राष्ट्राध्यक्ष भइसकेको व्यक्ति कुनै दलमा आउने कि नआउने भन्ने विषय पार्टीको मात्र नभई महत्त्वपूर्ण राजनीतिक विषय भएकाले स्पष्ट राजनीतिक निर्णय गर्नुपर्ने माग गरिरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको 1 वर्ष खेर गएको टिप्पणी गरेका छन्। उनले एमाले र काङ्ग्रेसको सरकारले जुन लाभ प्राप्त गर्नुपर्ने हो त्यसमा चुकेको बताएका हुन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। काङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकारले जुन लाभ प्राप्त गर्नुपर्ने हो त्यसमा हामी नराम्रोसँग चुकेका छौँ। उनले भने, मेरो चिन्ता 1 वर्ष खेर गइसक्यो, अर्को 1 वर्ष खेर नफालौँ। त्यस्तै उनले सरकार बनेको सुरुवाती समयमा राम्रो गरेको, त्यो समय उत्साहजनक नै रहेको दावी गरे। त्यसपछि सरकार टिक्नु नै खुसीको कुरा हो भनेर आनन्दले बसेको महामन्त्री थापाले बताए। तर पछिल्लो 6-7 महिना भने उपलब्धिहीन नै बनेको उनको टिप्पणी छ। उनले आफूहरू चुकेको स्वीकार गर्दै कसैलाई दोष दिएर नहुने बताए। उनले मन्त्री फेर्न पनि तयार हुनुपर्ने बताएका छन्। भारतको ओडिसा स्थित भुवनेश्वरको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा भएको दुई नेपाली छात्राको मृत्यु प्रकरणबारे छानबिन गर्न गठित समितिले प्रतिवेदन सार्वजनिक गरेको छ। विश्वविद्यालय अनुदान आयोग UGC भारतले गठन गरेको सो समितिले विश्वविद्यालयको चरम प्रशासनिक लापरवाही, यौन दुर्व्यवहार उजुरीको व्यवस्था र गैर कानुनी मिलापत्र जस्ता गम्भीर विषय औँल्याएको छ। 2081 फागुन 4 गते विश्वविद्यालयको छात्रावासमा 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी थिइन्। उनले कलेज प्रशासनमा आफूमाथि मानसिक यातना र ब्ल्याकमेल भइरहेको भन्दै दुई पटक उजुरी दिएकी थिइन्। तर उजुरीलाई गम्भीरतापूर्वक नलिएपछि उनले आत्महत्याको बाटो रोज्नु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विवाद शान्त नभइसकेकै बेला 18 वैशाखमा अर्की नेपाली छात्र प्रिसा शाह पनि मृत अवस्थामा फेला परेपछि पुनः विश्वविद्यालयमा आन्दोलन चर्किएको थियो। छानबिन समितिले आफ्नो प्रतिवेदनमा विश्वविद्यालयका वरिष्ठ कर्मचारीहरूलाई फौजदारी सजायको लागि जिम्मेवार ठहर गर्दै विभिन्न गम्भीर त्रुटिहरू औँल्याएको छ। उजुरीकर्ताहरूमा कुनै कानुनी प्रक्रिया पालना नगरेको, छात्रावासको सुविधा स्तरहीन रहेको, अनुमतिभन्दा बढी विद्यार्थी भर्ना गरिएको र सांस्कृतिक संवेदनशीलताको व्यवस्था गरिएको जस्ता विषय उल्लेख गरिएको छ। समाचार संस्था टाइम्स अफ इन्डियाले प्रकाशित रिपोर्ट अनुसार विश्वविद्यालयले कानुनभन्दा प्रतिष्ठालाई प्राथमिकता दिएको भन्दै पीडितले दिएको प्रमाणसहितको उजुरीलाई व्यवस्था गरी दोषी विद्यार्थीलाई संरक्षण गरिएको बताएको छ। यस्तो मिलापत्रले आत्महत्याको अवस्था सिर्जना गर्यो जुन रोकिन सक्थ्यो, प्रतिवेदनमा उल्लेख छ। समितिले विश्वविद्यालयको विस्तार स्थगन गर्ने, दोषी कर्मचारीहरूलाई विभागीय कारवाही गर्ने लगायतका कडा सिफारिसहरू गरेको छ। केही सुरक्षा गार्डहरूलाई पक्राउ गरिएको थियो भने एक भारतीय युवक पनि पक्राउ परेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ठमेलबाट 2 किलो सुन र 24 लाख नगदसहित 2 चिनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको सियाचिन घर भएकी 34 वर्षीय सुमई चौ र 46 वर्षीय चुनलिन थान रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। उनले भने, ठमेल स्थित एक होटलबाट उनीहरूको साथबाट सुन र नगद बरामद गरिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको छ। सरकारले विपद प्रतिकार्यमा मानवरहित हवाई उपकरण ड्रोन प्रयोग गर्ने भएको छ। मंगलबार गृह मन्त्रालयमा विपद प्रतिकार्यमा मानवरहित ड्रोन प्रयोग सम्बन्धमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल मानवरहित विमान ड्रोन सङ्घ बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार प्राधिकरणको समन्वयमा सङ्घले निशुल्क विपद प्रतिकार्यमा ड्रोन प्रयोग गर्ने गृहमन्त्री रमेश लेखकले जानकारी दिए। कुनै ठाउँमा विपद भए ड्रोन प्रयोग गरेर खोज र उद्धारका साथै अत्यावश्यकताका आधारमा राहत समेत उपलब्ध गराउन सकिने उनले बताए। गृहमन्त्री लेखकले अहिले विपदको प्रतिकार्य खोज उद्धार राहतका लागि अत्याधुनिक प्रविधि प्रयोग गरिरहेको उल्लेख गरे। विपदको पूर्व सूचना प्रणालीलाई चुस्त दुरुस्त राख्ने काममा मन्त्रालय निकै अगाडि बढिसकेको उनले बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान गठबन्धनको सरकारमा काङ्ग्रेस निरीह देखिएको बताएका छन्। बीपी कोइरालाको 43औं स्मृति दिवसका अवसरमा बीपी स्मृति अस्पताल, बीपी स्मृति प्रतिष्ठान र काङ्ग्रेसको खेलकुद विभागले संयुक्त रूपमा मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले गठबन्धनको सरकारमा एमाले काङ्ग्रेसको कोर भ्यालुमाथि आक्रमण गर्दा काङ्ग्रेस निरीह जस्तै देखिएको बताएका हुन्। उनले कुलिङ अफ पिरियडलाई हटाउने एमालेको प्रयास स्वीकार्य नहुने विषय पार्टी सभापतिले प्रधानमन्त्रीलाई स्पष्ट राख्न सक्नुपर्ने बताएका थिए। कुलिङ अफ पिरियडका विषयमा काङ्ग्रेस सांसदहरूका साथै राज्य व्यवस्था समितिका सभापतिको समेत गल्ती रहेको उनले बताए। तर सच्याउने नाममा राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको काङ्ग्रेसको कोर भ्यालुमा अट्याक गरेको हो कि होइन भन्ने बुझ्न जरुरी रहेको कोइरालाको भनाइ छ। उनले टेक एन्ड पे र टेक अर पेमा लिएको अडान जस्तै कुलिङ अफ पिरियडमा समेत सभापतिले अडान लिन आवश्यक रहेको उल्लेख गरे। त्यस्तै कोइरालाले भूमि सम्बन्धी विधेयक पारित गर्न एमाले हतार गरेको र भूमि विधेयकमाथि छलफल गर्न एमाले सांसदहरू डराएको बताए। उनले कास्की जिल्ला कमिटीले भूमि मन्त्रीको राजीनामा माग्दा काङ्ग्रेस लाचार भएर बसेको बताए। नेपाली काङ्ग्रेसको कोर भ्यालुमा अडान नराखेसम्म यस्ता समस्या आइरहने भन्दै उनले समस्या निराकरणका लागि नेतृत्वले ध्यान दिनुपर्ने बताए। सङ्घीय निजामती सेवा विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सङ्घीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समिति पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। सभाले उक्त प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रतिनिधि सभा बैठकबाट सर्वसम्मत पारित भएको उक्त विधेयकमा रहेको कुलिङ अफ पिरियडबारे छेडखानी गरिएको पाइएपछि छानबिन गर्न समिति गठन समेत गरिएको छ। कुलिङ अफ पिरियडलाई राष्ट्रिय सभाबाट सच्याउने भनिए पनि एमालेका केही सांसदहरूले कुलिङ पिरियड नै हटाउनु पर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। त्यस्तै राष्ट्रिय सभाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समिति पठाइएको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 11 गते आइतबार बस्ने गरी स्थगित भएको छ। रौतहटको गरुडा नगरपालिका 5 स्थित झाज खोला नजिकबाट प्रहरीले 133 किलो गाँजा बरामद गरेको छ। मंगलबार बिहान चन्द्रनिगाहपुरबाट गौरतर्फ जाँदै गरेको ग 3 च 6796 नम्बरको ब्रेजा कारबाट गरुडा प्रहरीले 13वटा पोकामा राखिएको लागु औषध गाँजा बरामद गरेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी राजन कार्कीले जानकारी दिए। रातो कलरको ब्रेजा कारमा गाँजा लिएर सदरमुकाम गौरतर्फ जाँदै गरेको सूचना अनुसार गरुडा प्रहरीले चेकिङ तीव्र बनाएको थियो। कार चालकले प्रहरी चेकिङ छल्न तीव्र गतिमा कार भगाएका थिए। त्यसपछि उक्त कार खेतमा झरेको थियो। चालक फरार भएपछि प्रहरीले गाडीमा हेर्दा लागु औषध गाँजा भेटिएको थियो। डीएसपी कार्कीले बरामद गाडी मार्फत कारोबारीसम्म पुग्न अनुसन्धान अघि बढाइएको बताएका छन्। 4 लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडकको म्याद 1 वर्ष थपिने भएको छ। सडक विभाग आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकालले निर्माण कम्पनीले म्याद धेरै मागेको भए पनि 1 वर्ष थप्दा काम सक्ने सहमति गरेपछि म्याद थप्ने तयारी गरिएको जानकारी दिए। आयोजना निर्देशक ढकालका अनुसार सडक योजनाको तेस्रो पटक थप भएको म्याद यही साउन 8 गते सकिँदैछ। हालसम्म आयोजनाको भौतिक प्रगति 69.3% सकिएको जानकारी दिए। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार अहिले निर्माण कम्पनीले दाउन्ने खण्डमा काम गरिरहेको छ। दाउन्नेमा सडकका कारण यात्रीलाई समस्या परेकाले त्यहाँ ढलान गर्न जनशक्ति केन्द्रित भएका छन्। दाउन्नेमा सडक ढलानसहित चोरमारामा कालोपत्र, पुल निर्माण, 2 लेन सडक भएको ठाउँमा 4 लेन बनाउने, डिभाइडर बनाउने काम भइरहेको छ। सडक विस्तारका लागि अहिले 272 जना श्रमिक काम गरिरहेका छन्। यस खण्डमा पर्ने साना पुल निर्माण सम्पन्न भएर सवारी साधन सञ्चालनमा रहेको भए पनि ठूला पुल बन्ने क्रम जारी रहेको सूचना अधिकारी खनालको भनाइ छ। डन्डाको सुक्खा खोलामा ठूलो पुल निर्माण भएर पनि एप्रोच रोड पहुँच मार्ग बनाउन बाँकी रहेका कारण सो पुल सञ्चालनमा आउन सकेको छैन। गत वैशाख 1 देखि यही साउन 5 गतेसम्म देशभरका विभिन्न क्षेत्रमा भएका विपदजन्य 2326 घटनामा 102 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती विपदमा परेर अझै 20 जना हराइरहेका छन्।
कुल 512 जना घाइते भएका छन् भने 4323 परिवार प्रभावित भएको प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारले जानकारी दिए। उनका अनुसार मनसुनी विपदसहितका विभिन्न प्रकारका विपदजन्य घटनाबाट यसरी जनधनको क्षति भएको हो। बाढीको मात्रै 151 घटनामा 13 जनाको मृत्यु र 20 जना बेपत्ता भएका छन्। यो धेरैजसो रसुवा बाढीले क्षति पुर्याएको उनले बताए। त्यसैगरी पहिरोका 207 घटनामा 9 र भारी वर्षाका 103 घटनामा 2 जनाको मृत्यु भएको छ। चट्याङका 229 घटनामा 28, सर्पदंशका 63 घटनामा 5, आगलागीका 976 घटनामा 14 जनाको मृत्यु भएको छ। एमनेस्टी इन्टरनेसनलले संविधानमा सुनिश्चित गरिएको आवासको हक र आवासको अधिकार सम्बन्धी ऐन कार्यान्वयनमा सरकारी पक्षबाट कमजोरी भएको जनाएको छ। मंगलबार काठमाडौँमा नेपालमा जबरजस्ती निष्कासन प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टीले आवासको अधिकार संरक्षणमा नेपाल सरकारको विफलताका कारण जबरजस्ती निष्कासनका घटनाहरू बढ्दै गएको समेत जनाएको छ। आवासको हक र आवासको अधिकार सम्बन्धी ऐन 2075 लागू भए यता कानुनी सुरक्षा र संरक्षणात्मक उपायहरूसहितको प्रक्रिया पालना गर्नमा निरन्तर कमजोरी देखिएको एमनेस्टीले जनाएको छ, जसले गर्दा विभिन्न समुदायहरू दुर्व्यवहार, उपेक्षा र प्रणालीगत अन्यायको सामना गर्न बाध्य भएको प्रतिवेदनमा उल्लेख छ। अहिले जुनसुकै बेला जबरजस्ती निष्कासनमा पारिन सक्ने त्रासमा जीवन बिताइरहेका देशका सीमान्तकृत समुदायहरूले भोगिरहेका वास्तविकता र नेपालको संविधानमा बाचा गरिएका कानुनी संरक्षण बीचको खाडल झनै फराकिलो बन्दै गएको एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले जानकारी दिए। समाजका सबैभन्दा धेरै जोखिममा रहेका मध्येका भूमिहीनहरूको अधिकार संरक्षण गर्नका लागि सरकार आफ्नो कानुनी दायित्व पूरा गर्न विफल भइरहेको उनले बताए। थपलियाले भूमि सम्बन्धी समस्या आयोगले केही प्रयत्न गरिरहेको पनि आयोग आफै चरम राजनैतिक दुष्चक्रमा फसिरहेकाले समस्या अझ पेचिलो बनिरहेको उल्लेख गरे। प्रतिवेदन सन् 2020 देखि 2024 का बीच काठमाडौँ, सिराहा, सुनसरी, झापा र कैलाली लगायत नेपालमा भएका जबरजस्ती निष्कासनका प्रतिनिधिमूलक घटनाहरूमा केन्द्रित रहेको एमनेस्टीले जनाएको छ। पर्याप्त आवासको अधिकारलाई कार्यान्वयन गर्न र नियामक संरचना स्थापनाका लागि तत्काल र समन्वयकारी कार्य नगरिएमा नेपालमा जबरजस्ती निष्कासन र मानवाधिकार उल्लङ्घनको दुष्चक्र जारी रहने थपलियाले बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जति सक्दो छिटो 5G network सञ्चालन गर्न नेपाल टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएका छन्। मन्त्रालयमा आज आयोजित एनटिसी र एनटिएको 2082-83 को वार्षिक बजेट तथा कार्यक्रमबारे राखिएको छलफलमा मन्त्री गुरुङले 4G विस्तार व्यापक बनाउँदै 5G नेटवर्कको थालनी तत्कालीन गर्न निर्देशन दिएका हुन्। आफू मन्त्री भए लगत्तै पटक पटक 5G network सुरु गर्न भन्दै आएको स्मरण गराउँदै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले आफूले निर्देशन दिएको एक वर्ष पुगिसक्दा पनि कार्य सम्पादन नहुनु दुःखद विषय भएको बताए। उनले अब भने चाँडोभन्दा चाँडो नेटवर्क विस्तारमा ध्यान दिन आग्रह गरे।